खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। कतिपयले सपनालाई शुभ अशुभको संकेतका रूपमा पनि लिन्छन्। कतिले सपनालाई भविष्यको सूचकको रूपमा पनि व्याख्या गर्छन्। मानिसले सपना सम्बन्धी अनेक व्याख्या विश्लेषण गरे पनि विशेषज्ञहरू सपनालाई दैनिक गतिविधिको आवृत्ति भएको उल्लेख गर्छन्। विशेषतः जीवनमा गर्न नसकेका काम, तनाव, डरलाग्दा घटनाको कारणले पनि नराम्रो सपना देख्ने गरिन्छ, जसकारण मानिसमा बरबराउने, हिँड्ने, बोल्ने जस्ता गतिविधिहरू गर्छन्। यी हुन् सपनामा बोल्ने कारण। तपाईलाई मैले जानकारी दिँदैछु, भिडियो अन्त्यसम्म हेर्दै जानुहोला है त। के हो त ऐठन, यसको विषयमा पनि कुरा गरौँ। कतिपय मानिसलाई सुतिरहेको अवस्थामा अकस्मात समस्या सिर्जना हुने गर्छ। यस्तो अवस्थामा बोल्न, हातगोडा चलाउन, शरीरले काम गर्न नसक्ने जस्ता समस्या सिर्जना हुने गर्छ, जसलाई मानिसले ऐठनको नामले चिन्ने गर्छन्। प्राय सपना देखेको बेला मानिसमा यस्तो समस्या आउँछ। सपनाको क्रममा दिमाग सक्रिय हुन्छ भने शरीर शिथिल अवस्थामा हुन्छ। जब सपना देखिरहेको समयमा मान्छे एक्कासी बिउजिन्छ, त्यस्तो अवस्थामा शरीर शिथिल नै हुन्छ, तर दिमाग उही गतिमा सक्रिय रहिरहेको हुन्छ, जसकारण हाम्रो शरीर केही समयसम्म ब्यालेन्समा आउन सक्दैन, जसलाई मानिसले ऐठनको रूपमा बुझ्ने गर्छन्। यसको आफ्नै वैज्ञानिक कारण भए तापनि तथ्य नबुझी मानिसले अनेक अर्थ लगाउने गरेको पनि पाइन्छ। यसैबीच कुरा गरौँ न, सपनामा मान्छेहरू किन हिँड्छन् त? यस विषयमा पनि केही जानकारी दिँदैछु। कतिपय मानिसको सुतेको बेलामा जुरुक्क उठेर बेहोसीमा हिँड्ने बानी हुन्छ भने कतिपय विभिन्न गतिविधिहरू गर्छन्, तर त्यस्तो गतिविधि गरेको बारे आफै अनभिज्ञ हुन्छन्। यस्तो बेला मानिसले विभिन्न गल्ती र नराम्रा काम समेत गर्ने गर्छन्, जस्तै कुनै सामग्री फोड्ने, हाम फाल्ने आदि। यस्तो समस्या मस्तिष्कबाट जोडिएको छ। मानसिक तनावको कारण मानिस सपनामा हिँड्ने गर्छन्। उसो त अत्याधिक मानसिक तनाव लिने मान्छेले तुलनात्मक रूपमा बढी सपना देख्ने गर्छन्। त्यस्तै मानसिक समस्या भएका मानिसमा पनि यस्तो समस्या देखिन्छ। सपना देख्ने क्रममा मानिसको शरीर शिथिल हुने र दिमाग तीव्र रूपमा चल्ने भएकाले सपनामा बोलेको, हिँडेको केही पत्तो नपाउने हुन्छ। विशेष गरी राति सुत्दाखेरि धेरैका धेरै सपनाहरू हुन्छन्। कोही बरबराउने हुन्छन् त कोही रातिमा हिँड्ने हुन्छन्, कोही भने घुर्ने हुन्छन्, यानि कि वरिपरि बस्ने मानिसहरूलाई निकै डिस्टर्ब फिल हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको यो जानकारी हामीले नयाँ पत्रिकाबाट लिएका हौँ। तपाईलाई यदि मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला र यस्तै नयाँ नयाँ रोचक जानकारीहरू हेर्नको लागि हाम्रो अफिसियल युट्युब च्यानल खरो मिडियाको यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। तलपट्टि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यसलाई क्लिक गर्नुहोला। साथमा बेल आइकन घन्टी छ, त्यसलाई पनि बजाउन नबिर्सनुहोला। हामी यस्तै नयाँ ताजा रोचक अनौठा जानकारीहरू तपाईहरू सामु ल्याउने गर्छौँ। आजको लागि तपाईलाई धेरै धन्यवाद दिँदै हामी फेरि अर्को अपडेटमा भेट हुनेछौँ है त। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।